नजिक हेर्नु थाल्छ।
अहिले झन् प्रष्ट देखियो। यो चस्मा लगाएर के हुन्छ?
इन्टरमिडिएट नियर भन्दा टाढाको अनि कम्प्युटरको चाहिँ नजिकलाई हुन्छ। जस्तो मेरो फेसमा हेर्नुहोस्, मजाले देख्नुहुन्छ होला। अब हेरेपछि होला, अब धमिलो देखियो होला अलिअलि हुँदै हुँदै। अब यहाँनिर पुरै धमिलो हुन्छ किनभने यो नजिक हेर्ने भएको हो। यो हजुरलाई कम्प्युटरको हुनाले अलि अनुहार देखियो, अब यो चाहिँ टाढाको हुनाले झन् प्रष्ट त्यस्तो हुनुहुन्छ।
हामीलाई त टाढाको भन्दा नजिकको
देख्नुहुन्छ, मजाले देखिन्छ। त्यो मोसन हुन्छ क्या हजुरको, जस्तो पानी बगेको हुन्छ नि, अब एकनासको धारा बग्या बगे जस्तो हुन्छ नि, हो त्यस्तै मोसन हुन्छ। पछि यो लाउने पानी पऱ्यो भने तपाईँको पुरानोले त धेरै गाह्रो गराउँछ। अब त्यसले झट्ट धमिलो झट्टै सफा देखिने हुन्छ, यसमा चाहिँ एकनासकै पावर सेम एकदम।
पावर त एउटै हो नि।
ल्याउनुहोस् बरु कालो बनाएर देखाइदिन्छु।
सुरुमा
यो चाहिँ अहिलेको टेक्नोलोजी अनुसार अहिलेको राम्रो सिसा नै मानिन्छ।
यो आँखा निकालेपछि देखिन्न नि त, यो मधुरो मधुरो देखिन्छ नि त। यो लगाएपछि साफ देखियो कि त्यति हो।
यो चस्मालाई कहिले पनि अब हजुरलाई थाहा भएको कुरा होला, यसरी नराख्ने, हजुरको कपडामा पनि नराख्ने, कि यसरी राख्ने कि यसरी राख्ने गर्नु होला। अनि खल्तीमा कहिले पनि भुलेर पनि नराख्नु होला। राख्नु पर्यो भने डिब्बामा यसरी राख्ने। फेरि चाहिँ हजुरलाई मेरो तर्फबाट मैले दिने कुरा हो, तर्फबाट अझै हजुरको यो चाहिँ बेल्टमा लाउनु मिल्यो।
हो, त्यही त भने।
तर अब टोइलेट बाथरुम बस्दाखेरि चाहिँ ख्याल गरिदिनु होला, यो चाहिँ एकदम सफ्ट हुन्छ, टुट्ने डर चाहिँ हुन्छ।